हाई एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले के गर्दैछु भनेपछि आज मैले बोजूलाई कपाल काटिदिएको छु। कपाल काटिदिएको छु। कपाल त काटिदियो, नुहाउँछु नुहाउँछु त भन्नुभएको थियो। पानी तताइदिए अरे, पानी तताएर ओरेर नुहाइदिनु पर्यो भनेको त आमामामा मरिन्छ मरिन्छ, कहाँ नुहाउँछु म त, जिउ त म मरिहाल्छु नि नुहायो भने त। त्यही भएर यसो कपाल चाहिँ काट्नुभयो, कपाल चाहिँ मजाले काटिदिइसकेँ। ऊ टाउको मात्रै धुनुभयो, जिउ त नुहाउनु भएन। हेर्नु है, म देखाउँछु हजुरहरूलाई। किन, के भएर?
कति कस्तो छ त्यसै भएर नि, के गर्नु? शक्ति छैन, शक्ति नभएपछि के गर्नु बाबु? त्यो केस बढाइसक्यो, गयो।
गयो, अब एकछिनपछि उठाएर फ्याँक्नुपर्छ। अहिले त्यहाँ सबै पखालेको यो भुइँहरू।
सबै सफा गर्दै बाबु। फोहोर नगर भनेपछि अब हिँड्नु परेछ आफै। सबै केस बढायो। पखालायो। कान्छ बाबु डन्ने गर्नुलाई।
अब आज त कपाल काट्यो है, अर्को दिन त जिउ पनि नुहाउनु पर्छ है, जिउ पनि नुहाउनु पर्छ अर्को दिन त।
सक्यो भने नुहाउँछु, नभए नुहाउँदैन।
घाम लाग्यो भने चरक्क घाम लागेको बेलामा तातो पानी तताउने, नुहाउने ओर्ने, दसैँ आउनु 2 हप्ता बाँकी छ। अनि चिटिच्याट्टै हुनुपर्छ ओर्छ। के अरे, नुहाइ धुवाइ गरेर तेल सेल लगाएर चिटिच्याट्टै भएर टिका लगाइदिने होइन, आशीर्वाद दिने होइन हामीलाई?
लगाइनु सक्नु पर्ने। त्यही त पऱ्यो नि कुरोले अब नाता नातिनीलाई दिनु नभए नि लगाइदिनु त मैले पऱ्यो मेरो आशीर्वाद। ठाउँमा जान्छ, टुङ्गामा काममा, उनीहरूले जागिर खान्छन्, कमाउँछन्।
यता मेरो साथीहरूलाई, युट्युब साथीहरूलाई हेलो भनिदिनु त। यता हेलो भनिदिनु, हाई भनिदिनु। अब भोलि पर्सि अब नुहाउने ओर्ने।
बोजूले नि के? ए भगवती।
भगवती, दुर्गा, लक्ष्मी, नारायण, पार्वती।
जय कल्याण गरिदिनु भगवान ईश्वरले रक्षा
अब यो लुगा लाउनु हो, अब जिउ नुहाउनु भएन, टाउको मात्रै कपाल काटिवरी टाउको नुहाउनु भयो।
हजुरलाई भेटी बाबु। यही पनि तिमीले ओरेर नभए मेरो त शक्ति छैन अहिले, यस्तो के गर्नु बाबु? तरिका सबै हराइसक्यो, खाइसक्यो यो। रिङ्गटो लाग्छ घरिघरि, झम झम छोप्छ राति पनि दिउँसो पनि। त्यसले गर्दा मेरो खत्तम।
कपाल काटेर बोजू सोजू नुहाइ धुवाइ गर्नुभयो टाउको, जिउ चाहिँ नुहाउनु भएन। यी यता अर्को चाहिँ नुहाएर आइसकेपछि नुहाइ धुवाइ गरेर जता जता क्यामेरा गयो त्यतै त्यतै मुख छोप्छ हौ। अहिले चाहिँ अलि उज्यालो देखेँ नातिनी बुहारी बोजू।
बोजूको गति के?
अघि अलि अँध्यारो अँध्यारो थियो होइन बोजू? अब अर्कोचोटि त जिउ नुहाउनु पऱ्यो हौ, जिउ गनाएर ध्वंस। ल अब जानुहुने तल कोठामा? तल कोठामा जानुहुने कि बसिराख्नुहुने घन्टा?
तल जाने आमै, ढाड भाँचिसक्यो। पसारिहाल्नु पर्ने छ, के गर्नु यो? यस्तो साउले नि के गर्छ र बाबु, धन्न यो जमानाले अनि गरेर गाते माते उमेर सक्दैन। त्यो के हो रुखो त माथि?
त्यो माथिको इस्कुस होइन, लौकाको हो, लौकाको। लौ, ल बोजू अब तल जानुहुने रे कोठामा।
ढिँडो नि खानु रुच्नु छोड्यो।
यहाँ लुगा मिलाइदिउँ। अहिले त अब शीतल भयो होला। आहा, शीतल, हलुङ्ग भएको छ होला। ल जानु, म लुगा ल्याइदिन्छु ल। खोकी लाग्यो ध्वंस। अकबरी खोर्सानीको बोट। यहाँ बोजूको लुगा छ, अब लुगा लगिदिने हो। हिँडिसक्नु भयो तल। जय कल्याण भगवान की भनेर आशीर्वाद।
दिइरहनु भएको छ मलाई।
भगवान्
भगवान् जप गरिरहनु भएको छ मेरो बोजू।
जय कल्याणमणि सदा दिन पुगियोस् भगवान्ले। छोरो सन्तानले फेरि
कसलाई मलाई आशीर्वाद दिनुभयो बोजू?
आशीर्वाद मेरो नाति नातिनालाई।
आशीर्वाद दिनुभयो, आशीर्वाद। खोकी लाग्यो कस्तो खस खस खस, एलर्जी भएको घाँटीमा औषधि त खाइरहेको छु र पनि औषधि भनेर अघि बिहानको औषधि खानु बिर्सेछु। उसो साथीहरू, यस्तो हुन्छ कहिले कहिले।
नलागेको त।
ढकढकाउँछ। लु अब यो राख्नु उता हतियार, ए यो लुगा। ल म गएँ, म माथि गएर बस्छु। ल बाई बाई गरिदिनुहोस्। Bye bye.